अनित थापाले जब बोर्ड बनायो दार्जिलिङ नगरपालिकामा र अनित थापाले कुछ गर्छ होला, केही तछार्छ होला, केही न केही त तछार्छ होला, किन उसले त अब जहिले पनि भयङ्कर ठुलो ठुलो कुरा आँट्छ, मै हुँ भन्छ है, र उसले तछार्छ भनेको त तर सबै लथालिङ्गै भयो नगरपालिका। हेर्नुहोस्, लथालिङ्गै भयो, शौचालय भयो, शौचालय भन्दा हुन्छ अब। र आज फेरि पनि तपाईँहरू समक्ष आउनुको मुख्य तात्पर्य के थियो भन्दाखेरि यही नगरपालिकाको विषयवस्तु छ है, कतिवटा विषयवस्तु नगरपालिकाकै विषयवस्तु लिएर आएको छु है। यो सन्दर्भमा म के भन्न चाहन्छु भने विशेष जुन प्रकारले अहिले नगरपालिका चलिरहेको छ, हाम्रो दार्जिलिङ नगरपालिका, अहिलेको नगरपालिकाको स्थिति एकदमै कमजोर छ, एकदमै बेहाल छ, दुर्बल भएको छ, एकदमै असाध्यै कमजोर भएको छ। म कुन सन्दर्भमा भन्न चाहन्छु भने यो निर्मल साथी अनि निर्मल बन्धु भन्ने जुन चाहिँ स्किम छ तपाईँको सलिड वेस्ट म्यानेजमेन्टको जुन चाहिँ स्किम छ निर्मल साथी अनि निर्मल बन्धु, यो स्किम लागू भएको मोटामोटी तपाईँको अहिले अब 2.5 साल, 2 साल भयो तपाईँको। किन हामी बोर्डमा आएर जब रितेश पोर्टेलज्यू चेयरम्यान हुनुहुन्थ्यो त्यति बेला हाम्रो पालामा भएको हो। 2022मा हामी चुनाव जितेर आयौँ नगरपालिकामा, त्यहाँदेखि हाम्रो पार्टीको बोर्ड हुँदा त्यति बेला यो स्किम लागू भएको हो र मलाई लाग्छ 2.5 साल, 2 साल यति भयो जस्तो लाग्छ मलाई। अनि यो अन्तरालमा हामीले हाम्रो पालोमा यो जुन चाहिँ स्किम छ सलिड वेस्ट म्यानेजमेन्टको, यो स्किममा यो जुन चाहिँ निर्मल साथी निर्मल बन्धुको यो विषयवस्तु छ, यसमा जुन चाहिँ तलब पाउने यो जुन चाहिँ विषयवस्तु छ र हाम्रो पालोमा हामीले रेगुलर स्यालेरी दिँदै थियौँ, तलब रोकिएको थिएन, हामी समयमा नै तलब हालिदिन्थ्यौँ। रितेश पोर्टेलज्यूको समयमा हाम्रो पार्टीको बोर्ड हुँदा है कहिले पनि दुःख भएन कर्मचारीहरूको, समयमा नै हामीले तलब हाल्थ्यौँ है। तर अहिले यहाँनिर हामीले थाहा पाउँदैछौँ 6 महिना भएर तलब नपाएको। हेर्नुहोस् है दाजुभाइहरू, नगरपालिकामा जो पनि यो स्किममा काम गर्ने कार्यरत जति पनि कर्मचारीहरू हुनुहुन्छ 6 महिना भएछ स्यालेरी नपाएको, तलब नपाएको। र अब तपाईँहरू हेर्नुहोस्, अब अहिलेको बोर्डको अवस्था हेर्नुहोस्, यति डरलाग्दो फ्यातुलो, यति डरलाग्दो कमजोर, अब के गर्ने? यो त डरलाग्दो दुःख भयो कर्मचारीलाई। एकपट्टि अहिलेको नगरपालिकाले नाना भाँतीको शिलान्यास गर्दै हिँड्छ, नाना भाँतीको शिलान्यास गर्दै हिँड्छ, तर आफ्नै कर्मचारीलाई कस्तो दुःखमा राखेको छ, कस्तो पीडामा राखेको छ। उनीहरूलाई कर्मचारीको दुःखसँग केही सरोकार छैन। हेर्नुहोस्, 6 महिना तलब नपाउनु भनेको यो डरलाग्दो विषयवस्तु हो। घर कसरी चल्दै होला? जो चाहिँ त्यही पैसामा डिपेन्डेन्ट छ, जो चाहिँ त्यही पैसामा भर पर्छ, उनीहरूले के गर्ने? र अहिलेको बोर्डलाई यो चिन्ता छैन र अहिलेको बोर्डले यसमा काम गरेको छैन। यो भयङ्कर डरलाग्दो दुःख कुरो हो। त्यसले गर्दा म निर्मल साथी अनि निर्मल बन्धु कर्मचारीहरू जति पनि हुनुहुन्छ, म तपाईँहरूलाई यहाँबाट एउटा बिन्ती गर्छु। 32वटा वार्डको बन्धु अनि साथीहरूलाई म तपाईँलाई निवेदन गर्छु, तपाईँहरूले अब प्लाकार्ड बोकेर नगरपालिका घेराउ गर्नुहोस्। यदि तपाईँले राम्रो प्रकारले नगरपालिकामा यो विषयवस्तु राख्दा तपाईँहरूको सुनवाई भएन भने अब तपाईँहरूको दिन आयो त्यहाँनिर धरना बस्ने प्लाकार्ड बोकेर। त्यसमा मेरो पनि साथ हुन्छ तपाईँहरूसँग। हामी अजय एडवर्ड्स, श्रीमान अजय एडवर्ड्सको कमिसनर 3जना छौँ, हाम्रो पनि साथ हुन्छ। हामी स्वयं पनि धरना बसिदिन्छौँ तपाईँहरूसँग। नगरपालिका घेराउ गर्नुपर्छ अब, किनभने यस्तो खालको कमजोर नगरपालिका, यस्तो खालको फ्यातुलो नगरपालिका अब जनतालाई चाहिएन। यो एउटा जटिल विषयवस्तु हो। र अर्को विषय म यहाँ राख्न चाहन्छु, यहाँ अर्को जटिल विषयवस्तु राख्न चाहन्छु म। 2022कै कुरा हो, जब हाम्रो बोर्ड बनियो, हाम्रो बोर्ड बने पश्चात त्यहाँनिर हामीले पिउनको अनि सफाई कर्मचारीको हामीले त्यहाँनिर रिक्त पदहरूमा स्थायी गर्नको निम्ति त्यहाँ हामीले एक्जाम गराएका थियौँ। मौखिक एक्जाम पनि भएको थियो, लिखित एक्जाम पनि भएको थियो। र यो भए पश्चात त्यसमा जति पनि परीक्षा उत्तीर्ण भएका छन् यो पोस्टको निम्ति, उनीहरूलाई अहिलेसम्म नियुक्ति पत्र दिएको छैन, अहिलेसम्म उनीहरूलाई स्थायी बनाएको छैन। किन, के कारण यस्तो हुँदैछ, यो चिन्ताको विषय छ। अब यहाँ हेर्नुहोस्, तपाईँहरूको जम्मा 29जना पास भएको छ सफाई कर्मीहरू। हेर्नुहोस्, सफाई कर्मीहरू 29जना पास भएको छ। अर्को कुरा यहाँ तपाईँको पिउनहरू 11जना पास भएको छ। हेर्नुहोस्, 11जना पास भएको छ। 1.5 साल भयो, 1.5 साल भयो क्लियर पास भएको, कुनै चिटिङ गरेको छैन, कुनै चिटिङ नगरिकन सफा पास भएको हो। तर उनीहरूलाई अहिलेसम्म अपोइन्टमेन्ट लेटर दिँदैन, उहाँलाई स्थायी बनाउने कुनै प्रक्रिया गर्दैन। अहिलेको बोर्डले के चाहिँ गरेको? उहाँहरू यति बेला पर्मानेन्ट भइसक्नु पर्ने हो, हाम्रो पालोमा भएको विषय हो। र अहिलेको बोर्डले यो कार्य पनि गरेको छैन। र मलाई शङ्का लाग्छ, हेर्नुहोस्, मलाई शङ्का उत्पन्न हुन्छ, कतै कतै अहिलेको बोर्डले उहाँहरूलाई नगराएर उहाँहरूको पार्टीको कार्यकर्ता उहाँहरूलाई हाल्ने प्लान त छैन उनीहरूको, यो पनि हुनसक्छ।
पार्टीको भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको कार्यकर्तालाई यो काममा हाल्ने उनीहरूको त्यो कन्सपिरेसी हुँदै होला, प्लान हुँदै होला, मलाई लागेको शङ्का हो यो, मलाई लागेको शङ्का। र त्यसले गर्दा यो भयङ्कर दुःख कुरो हो। यो चाहिँ अब बोर्डले जवाब दिनुपर्छ, जवाब दिनुपर्छ अहिलेको बोर्डले। उहाँहरूलाई किन चाहिँ नियुक्ति पत्र दिन सक्दैन, जो चाहिँ एकदम सफा प्रकारले पास भएको छ, कुनै किसिमको चिटिङ नगरेर के चाहिँ लुकेको छ? यो चाहिँ तपाईँहरूले यो 29जना सफाइ कर्मचारी, 11जना पिउनहरूलाई तपाईँहरूले जवाब दिनुपर्छ, लिखितमा जवाब दिनुपर्छ तपाईँहरूले। यसमा चाहिँ न्याय भएकै हुनुपर्छ। उहाँहरू यत्रो सालदेखि काम गरेको एकदम सफा पास भएको छ, उहाँहरूलाई गराएको छैन। यो एउटा विषय भयो। अनित थापाको नेतृत्वमा छ, तपाईँहरूलाई थाहा छ। भारतीय के अरे गोर्खा प्रजातान्त्रिक मोर्चा उहाँहरूको अधीनमा छ, अनित थापाको अधीनमा। हामीलाई विश्वास थियो कि अनित थापाले जब बोर्ड बनायो दार्जिलिङ नगरपालिकामा र अनित थापाले कुछ गर्छ होला, केही तछार्छ होला, केही न केही त तछार्छ होला, किन उसले त अब जहिले पनि भयङ्कर ठुलो ठुलो कुरा हाँक्छ, मै हुँ भन्छ है, र उसले तछार्छ भनेको तर सबै लथालिङ्गै भयो नगरपालिका। हेर्नुहोस्, लथालिङ्गै भयो, शौचालय भयो, शौचालय भन्दा हुन्छ अब एकदमै। अरे भगवान्, आफ्नो कर्मचारीको केही उन्नति गर्नु सकेको छैन, कर्मचारीको हितमा केही काम भएको छैन। यहाँ हेर्नुहोस् तपाईँहरूको, यहाँ पर्मानेन्ट स्टाफहरू जति पनि छ, जब रिटायर भएर जान्छ, अवकाश प्राप्त गरेर जान्छ जतिजना, उनीहरूलाई न त पेन्सन छ, छैन, पेन्सन पनि टाइममा छैन, केही छैन, तपाईँको प्रोभिडेन्ट फन्ड छैन, ग्रेचुटी छैन, होइन केही पनि छैन, केही पनि सक्दैन रहेछ। यो ढिलाइ चाहिँ किन? यो ढिलाइ चाहिँ किन? अन्त नगर अनित थापाले त भयङ्कर ठुल्ठुलो कुरा गर्छ त, हामी त पहाड परिवर्तन गर्नु आएको भनेर त ठुलो ठुलो विषय हाँक्छ त, केही पनि सक्दैन रहेछ त। अन्त उसले बनाएको बोर्ड त अब नगरपालिकामा यो प्रकारको जुन किसिमको कमजोरीपन छ, फ्यातलोपन छ, यसको जवाब चाहिँ अनित थापाले पनि जनतालाई चाहिँ दिएको हुनुपर्छ। 32वटा वार्डको सबै नागरिकहरूलाई अनित थापाले दिनुपर्छ, किन उहाँले बनाएको बोर्ड हो, छैन केही पनि। अर्को कुरो यहाँ अब के अरे टेम्पोररी स्टाफको कुरा आउँछ, क्याजुअल स्टाफको कुरा आउँछ। जति पनि त्यहाँनिर 30 सालदेखि काम गरिरहेको छ, 25 सालदेखि, 20 सालदेखि काम गरिरहेको छ, उनीहरूलाई कुनै किसिमको 60 वर्ष पुगेर छोडेपछि कुनै किसिमको त्यहाँनिर तपाईँको उनीहरूलाई कम्पन्सेसन छैन, केही पनि छैन, केही छैन, खाली हात जानुपर्छ त्यहाँनिर, एक रुपियाँ पनि पाउँदैन उहाँहरूले। 30 साल दिने, 25 साल दिने, 20 साल दिने अस्थायी कर्मचारीहरू एक रुपियाँ पनि नपाइकन जान्छ। झन् सुन्नुमा त यो आयो, कतिजनाले त तपाईँको एक महिना या 1.5 महिनाको तलब पनि नपाइकन पनि त्यत्तिकै माया मार्नु पर्यो। अन्त के भयो, एउटा अस्थायी कर्मचारीले 30 साल मैले नगरपालिकालाई दिएँ, 25 साल मैले नगरपालिका दिएँ, अनि मेरो अलिकति अधिकार हुँदैन केही न केही अलिकति कम्पन्सेसन पाउने? त्यो कम्पन्सेसन दिलाउने कसको जिम्मा हो? अहिलेको बोर्डको जिम्मा हो। अहिलेको बोर्डले किन चाहिँ कलकत्तासँग ल्याजो गरेर काम गर्न सक्दैन? आफ्नो कर्मचारीको हितमा चाहिँ किन चाहिँ सक्दैन? म यहाँ अचम्म लाग्छ, यहाँ म अचम्बित हुन्छु, किन चाहिँ नसकेको? आफ्नो कर्मचारीहरूको हितमा त केही पनि काम गर्न नसक्दो रहेछ हौ अहिलेको बोर्डले त। त्यसले गर्दा यो विषयहरू छ। अब मैले भन्नुपर्दाखेरि के भन्दाखेरि अब पानी घैँटोमा भरिएको जस्तो छ, अब ज्यादा भयो जस्तो लाग्दैछ। अब हामीले के गर्नुपर्छ भने अब नगरपालिकामा अब के गर्नुपर्छ भन्दाखेरि यहाँ जति पनि जुन जुन कर्मचारीहरूलाई न्याय भएको छैन, चाहे त्यो स्थायी कर्मचारी होस्, चाहे त्यो अस्थायी कर्मचारी होस्, अब चाहिँ मैले भने नगरपालिका घेराउ गर्ने समय चाहिँ आयो। अब घेराउ गर्ने समय आयो दाजुभाइ दिदीबहिनीहरू, मैले भनिहालेँ प्लाकार्ड बोकेर अब चाहिँ घेराउ गर्ने समय आयो, अब चाहिँ न्याय माग्ने समय आएको छ। किनभने अनित थापाको नेतृत्वमा रहेको यो बोर्डले सर्वनाश पार्यो, सर्वनाश पार्यो। विकास होइन, विकासको नाममा विनाश भएर गयो, विनाश भयो अनित थापाको नेतृत्वमा। हेर्नुहोस् तपाईँहरूले, कुनै पनि कर्मचारीलाई सोध्नुहोस् न तपाईँहरूले, मैले ढाँटेको होइन, मैले यहाँनिर तपाईँहरूलाई झुटो मेसेज दिएको छुइनँ, मैले आज जनता समक्ष सत्य मेसेज मैले बाँड्नु आएको हो। कुन प्रकारले चल्दैछ नगरपालिका र आफ्नो कर्मचारीको हितमा केही काम गर्न सकेको छैन, यसको फ्यातलो नगरपालिकालाई चाहिँ म आज के भन्न चाहन्छु भने इज्जत र सम्मानसँग तपाईँले बोर्ड डिजल्भ गर्नुहोस्, बोर्ड डिजल्भ गर्नुहोस्। तपाईँहरूले लाजा मर्दो भएर बस्नु हुँदैन त्यसरी। नभए तपाईँहरूलाई बोर्ड डिजल्भ गराउनु लागि जनता सबै बटुलेर, कर्मचारी पनि बटुलेर हामी धरना गर्नेछौँ, त्यहाँ हामी त्यहाँ घेराउ गर्नेछौँ नगरपालिका। मैले भन्दैछु यहाँबाट यस्तो लाजा मर्दो भएर चाहिँ बस्नु हुँदैन, बोर्ड डिजल्भ गर्नुपर्छ। अब काम गर्नु सक्नु हुँदैन भने छोडिदिनुहोस्, एसडिओले चलाउँछ नि, पहिला पनि एसडिओ र एडिएमले चलाएको हो होइन र? पहिला चलाएकै हो त, चल्छ जसरी पनि। तपाईँहरू बसेर मात्रै नगरपालिका भयङ्कर हुन्छ भन्ने छैन। तपाईँहरूको त कार्य देखिहाल्यो त हौ। किन अनित दाजुले जब बोर्ड बनायो हामीले सोचेको थियौँ उहाँ पहाड परिवर्तन गर्छ होला, अनित दाजुले जिम्मा पनि लिएर गएको हो नि त होइन? हाम्रो कमिसनर्स त लग्यो लग्यो, ठिकै छ, तर त्यसो साथमा दार्जिलिङ चाहिँ म बनाउँछु भनेर जिम्मा लिएर गएको नि त, जिम्मा त निभाउनु सकेन त। अन्त खोइ जिम्मा निभाएको अनित दाजुले? ऊ त फेरि अगुवा भएर केही पनि नभन्दो रहेछ। उसको मुनिको राखेको चेलाहरूलाई भाइ यस्तो प्रकारले काम गर, उस्तो प्रकारले काम गर, भाषण त ज्ञानी ज्ञानी दिन्छ त, तर तसार्नु त केही पनि सक्दैन रहेछ।